उही डर मर्दै हुँदो रहेछ। कति भाँचियो भने त डर, हामी त गइन्छ त।
सम्झिनीले नि खानुभएको छैन त मम्मी।
नखाने।
के कपडा लगाएको यस्तो चौबन्दी चोली?
गुड मर्निङ साथीहरू, good morning from Namche. Hello everyone, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। होमस्टेबाट, हामी बसेको होमस्टेबाट। सो हामी बसेको होमस्टे चाहिँ यो हो। अनि बिहानै उठ्नु बित्तिकै साथीहरू यहाँ हेर्नु न, नेचर हेर्नु न हौ, नेचर यस्तो कुल चिसो आनन्द, चराचुरुङ्गीहरू कति मजाले गीत गाइरहेछ बिहानै। गुड
माया पनि गरिदिनु लु, माया भाइलाई माया गर नगर्ने। साथी साथी यता हेर्नु साथी, शिवांशीको साथी भेट्यो। ए साथी साथी आमै माया गरिदिनु नि त बहिनीलाई माया।
काले अरे नामै काले रहेछ। मोटी दिदी आउनुभयो।
आमा चुक्कु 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 जाऊ हगी गर्दै टाइट हगी भाइलाई नगर्ने। सोनालाई जाडो हुन्छ उसले।
त्यो भएर मलाई हेरेको हेरे भयो त।
लुगा लगाइदेऊ न। अनि लु उहाँ हेर त सानी, उहाँ हेर न सानी, हाई भन, हाई। हजुर दिदी पनि आउनु, यहाँ आउनु ल, आउनु, हाई भन्नुहोस् भ्लगमा, हाई। र अब चाहिँ हामी निक्लिनु लागेको साथीहरू। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, हाम्रो चाहिँ फेरि हिजो आएको गाडी अङ्कल फर्किनु भयो, हामीलाई भरे लिन मात्रै आउनुहुन्छ। अनि मम्मीहरू चाहिँ यताहरू पनि घुम्नु हुने अरे। अनि यहाँदेखि भेडेटार जानु धेर छैन, अनि हामी चाहिँ पब्लिक गाडीमा जाऊँ भन्ने भयो। अनि यहाँ गाडीहरू चाहिँ अब धेरै कति 10 मिनटमा पुगिन्छ होला है भेडेटार त दिदी? अनि त्यो भएर हामी चाहिँ गाडी कुरेको, गाडी चाहिँ लु कहाँ जाने हौ। अनि गाडी चाहिँ साथीहरू घन्टा घन्टामा आउने हुँदो रहेछ। अनि त्यो भएर गाडी आयो होला भनेर बज्यो भरे गुटुङटुङ कुद्नुभयो मम्मीहरू, भरे गाडी आएको रहेन रहेछ, ट्र्याक्टर कि के आएको रहेछ दिदी? ए हो त्यो आएको रहेछ। अनि यहाँ मामु छोरी हामी यहाँ आउनु हौ सानी, हामी यहाँ कस्तो यहाँ आउटफिट चेक, मामु छोरी आउटफिट। उहाँ हेर, हाई भन, हाई आज, हाई हाई आज, हाई। सेवा पनि गर, सेवा छिटो छिटो सेवा गर, सेवा। स्वागत छ तपाईँहरूलाई आजको हाम्रो भ्लगमा। हामी चाहिँ अब जाँदैछौँ, मामु छोरीको आउटफिट चेक गरौँ न। यो टोपी रहेको छ शिवांशीको पोहोरको टोपी होइन। अनि यो रहेको छ शिवांशीको बर्थडेमा ल्याइदिनु भएको ब्युटिफुल ब्युटिफुल ड्रेस होइन, बर्थडे गिफ्ट। अनि यो रहेको छ, यो पनि उसको ब्युटिफुल गिफ्ट कसले ल्याइदिनु भएको। ला न सानी, ए यस्तो त छ साथीहरू। मामु छोरीको ए सु गर्ने के गर्नु र साथी, पेम्पस लगाइदिएको छु तर पनि उसलाई सु गर्ने बानी गराइयो कि। लु बाई गरिदेऊ नि त दिदीलाई, माया पनि गरिदेऊ। टोपी खोइ टोपी। हाई भन्नु सबैजना। उता दिदी पनि। लु नानी। साथीहरू हामीले त होमस्टेमा बस्यौँ बस्यौँ, होमस्टेको मालकिनलाई पनि उठाएर लग्यौँ त, सबैजना पो गयौँ। लु है साथीहरू, हामी चाहिँ गाडी कुर्यौँ अनि आउनको लागि अलिकति ढिला होला जस्तो भयो। अनि यहाँनिर हामीले टेम्पू पाइहाल्यौँ। अनि हामी चाहिँ जाँदैछौँ टेम्पूमा भेडेटारसम्म। साथीहरू बाटो चाहिँ यस्तो खतरा छ कि यस्तो एडभेन्चर छ। हजुर। गाडीहरू त ठुलो ठुलो गाडी नै हिँड्दो रहेछ है। हामी अब साइड दिन पर्यो है, हामी चेप लाग्नु पर्यो। गाडी आयो, गाडी आयो उताबाट। ल बस आयो, बस आयो। हामी चाहिँ जाँदैछौँ।
किन नखानु बारीमा हेरेको?
उसलाई डर लाग्यो होला नि बाटो देखेर। बाटो चाहिँ साथीहरू लास्टै एडभेन्चर। अनि भेरेटार आउनु बित्तिकै वेदर त बाफ्रे। ओइ दाइ, म त कस्तो कति डर लागेको भाइ, यसो बसेर राख्ने होला। हाम्रोतिर त यस्तो बाटो हिँड्ने बानी छैन नि त, केही देखिँदैन फेरि। म त केही देख्दिनँ त।
अनि यहाँ त पुरै
राम राम राम, उतादेखि गाडा आयो। ऊ यहाँ मान्छे अलिअलि देखिँदो रहेछ, केही नदेखिने हो।
केही नदेख्ने
यस्तै हुन्छ।
के हो यस्तो भाइ? साथीहरू हामी चाहिँ आइसक्यौँ। कहाँ मम्मी?
View tower, view tower
View tower sky walk भन्नु न, न sky walk
Stand walk, stand walk, sky walk,
stand walk
यसरी भन्नु ल
के हो?
होइन,
ल ल फेरि
stand walk,
आकाश आकाश हिँड्ने ठाउँ मम्मी।
आकाशे पुल भन्नु ल।
आकाश हिँड्ने, आकाशे पुल।
आकाशे पुल।
ए हो,
अनि साथीहरू
मलाई नि साह्रै हेर्न रहर थियो यो आकाशे पुल, हेर्न रहर थियो यो आकाशे पुल।
मम्मीले चाहिँ हिजोदेखि भेरेटार आएपछि चाहिँ मम्मीले हिजोदेखि भन्नुहुँदै थियो त्यो जुत्ता लाएर हिँड्ने ठाउँ, प्लास्टिकको जुत्ता लाएर हिँड्ने ठाउँ जाउँ जाउँ भन्नुहुँदै थियो। म जस्तो के होला, कहाँ हो त्यो प्लास्टिकको जुत्ता लाएर, अब अहिले मम्मीहरूलाई घुमाउनु कहाँ लाने भनेर हामीले भन्नै पर्दैन। हामीहरू मम्मीहरूले टिकटकहरू हेरिहाल्नु भएको हुन्छ होइन, अनि कहाँ कस्तो भनेर मम्मीलाई त थाहा थिएन होला तपाईँलाई।
मलाई थाहा थिएन।
अनि मम्मीले चाहिँ हिजोदेखि भन्नुहुँदै थियो।
मलाई चाहिँ थाहा थियो क्या।
अनि म त अलरेडी यहाँ गइसकेको छु, अनि किन अब मम्मीहरूलाई घुमाउनु लगेपछि अब होइन, अनि मम्मीहरूको इच्छा अनुसार अब हामी चाहिँ जाँदैछौँ स्काई वाक। अनि
sky walk
sky Walk अरे
sky walk. सो आजको हाम्रो आउटफिट देखाउँ न, आउटफिट यस्तो गरेर खै हेरौँ त ल।
के हो?
आउटफिट टाढा, आउटफिट
आउटफिट।
आउटफिट भन्नु।
भनेको लुगा। मम्मीको पनि देखाइदिनु ल।
Wow! Beautiful!
अनि यहाँ चाहिँ हाम्रो टिकट गर्दैछ सुजनले यताउति, अनि त्यहाँ पे गर्दैछ। अनि त्यति बेलासम्म के गर्नेछ भिडियो गर्दै बसौँ। अनि यहाँ के स्ट्यान्डमा क्यामेराम्यानमा हुनुहुन्छ, हाई भनिदिनुहोस्।
हाई।
उहाँलाई क्यामेराम्यान बनायो क्या हामीले, किनभने उहाँले टिकट नदेखिकन छिर्न दिने होइन होइन।
अनि एकछिन भयो भने
एकछिन भने अनि उहाँलाई ल सानी आऊ आऊ, सानीको त लाग्दैन नि होइन। लु है साथीहरू, हामी चाहिँ चढ्यौँ मासतिर।
तिमीले सक्दैन।
सुई सुई सास बढ्ने हौ। मम्मीलाई कस्तो भइरहेछ?
सासबाट मलाई त
खै तिमीहरूलाई भन्दा मलाई त गाह्रो छैन है भएको।
ओइ
तिमीहरू स्यास्या गर्दैछौ त मभन्दा पनि
सास बढ्नु म त सक्दिनँ हेर्न। ल हामी यतिजना चाहिँ स्काई वाक जाने होइन, चारजना हिँड्यो,
चारजना
आमा माथि पो जानुपर्ने।
दुईटा केटोहरू चाहिँ नजाने अरे। अनि सानो यता हेर ल साथीहरू, हामी चाहिँ आइयो यहाँ चढ्नको लागि, तर हामी चाहिँ
यता हेर त, मम्मीलाई
ढुस्से लागेर
अब ढुसे लाग्यो। कस्तो रहेछ त मम्मी?
राम्रै रहेछ ठाउँ त,
राम्रो रहेछ नि। मलाई रहर थियो क्या, धेरैजनाको टिकटक हेरेर उता जुत्ता लगाएर भित्र पस्नु मन छ, उता जुत्ता लगाएर भित्र पस्नु मन छ, जुत्ता लगाएर क्या भित्र सिसामा पस्नु मन छ क्या।
तर मलाई चाहिँ थाहा थिएन, तर मलाई चाहिँ थाहा थिएन।
अब पस्ने हो मम्मी, यहाँ सिसा छ नि त, यहाँ सिसा छ नि त।
त्यहाँभित्र क्या सम्झिने
ए सिसामा त हुँदैन होला नि त।
होइन चढ्ने हो क्या।
झेरम झेरम फुट्छ हिँड्नु न, हिँड्नु झेरम फुट्छ हिँड्नु न, हिँड्नु न, झेरम झेरम फुट्छ हिँड्दै हिँड्नु न भित्र हौ।
चढ्ने नि हो, चढ्ने नि हो। कहाँ हौ, कहाँ भन्नुभएको? जुत्ता फुकाएर?
अहिले ऊ लगाएर हेर्नु देख्नुभयो नि, त्यस्तो लगाएर
अब हो र, अब हो र। जुत्ता फुकालेर
फुकाल्दा नि भयो नफुकाल्दा
जुत्ता फुकाल्ने अनि अर्को जुत्ता लगाउने अनि सिसामा हिँड्ने।
सिसामा झ्याम खुट्टा दुख्दैन कि
अनि यहाँदेखि के मम्मी त्यहाँ सिसा छ कि सिसामा हिँड्नुपर्छ? आमामा यहाँ उसको सुन्नु यहाँ मम्मी हिँडिहाल्नुहुन्छ, सिसामा हिँड्ने हो होइन। अनि त्यहाँदेखि भिड छ पुरै, अनि खुलेको भएदेखि तल पुरै देखिन्थ्यो क्या त्यस्तो। अब अहिले खुलेको छैन, त्यति डर लाग्दैन। यो पिङ मम्मी, ए यो पिङ खेल्नु भनेको नखेल्ने अरे, डर लाग्यो अरे हेरेरै। खेलौँ न त नि अलिअलि।
म चाहिँ खेल्दिनँ, म चाहिँ खेल्दिनँ।
ऐसा मत करो मेरी जान।
अनि के चाहिँ अनि घुम्ने त नि यस्तै त।
यही हो, त
डराउँछ कि डराउँदिनँ?
डराउँछ यो त, माको डराउँछ।
लु भयो डराउँछ नि।
ओ लु भेडा जाने अरे ओ साथीहरू, लु भेडा।
भेडा भएको ठाउँमा जाउँ हो।
ओ म्याउ शिवांशीलाई म्या म्या म्या
यो के भएकी डर्छ कि
डराई ल मुन्ने खोइ
यो त उकै बनाएको रहेछ होइन।
यो शिवांशीलाई यहाँ उभिएर खिचाइदेऊ त। अब हेर न डराएको यहाँ।
मुन्ने डराउँछ मम्मी। लु तपाईँहरू उभिनु, खिचिदिन्छु म।
लु भयो,
लो
लु भेडामै खिच्ने।
यसो गर,
भेडामै खिच्ने।
उता जान्छ है, लड्छ यता।
लु यहाँ आउँछ नि। हेर्नु न अब साथीहरू, वेदर चाहिँ फेरि यहाँको मौसम कस्तो लाग्यो भन्नु त?
मौसम त खतरा
कसरी फोटो खिचिरहेको छौँ हामीले।
है।
अब साथीहरू यो वेदरलाई चाहिँ हामीले नराम्रो भन्न मिल्दैन है। हामी भेरेटार आउने भनेको यही मौसम यसैको मजा लिनको लागि होइन। अब यहाँ पनि घाम लागेर ओफ ओफ हो भने त के मजा भयो त होइन। अनि साथीहरू यहाँनिर चाहिँ यो साइडमा चाहिँ फोटो एकदम दामी आउँछ कि। अनि यहाँनिर चाहिँ कस्तो हुन्छ भने एक एक मिनटमा हेर्नु है। अब म यहाँ एक एक मिनट त नभनौँ, 5-5 मिनटमा भनौँ न होइन। 5-5 मिनटमा अब अहिले चाहिँ पुरा ढुस्स भइरहेछ, अब एकैछिनमा खोलिन्छ यहाँनिर होइन। अनि हामी चाहिँ यहाँ वेट गर्दै फोटो खिच्दैछौँ। अनि यो साइडमा चाहिँ छ हाम्रो उता यो साइडमा चाहिँ छ टावर होइन। अनि अलिकति खुलेपछि घाम लागेपछि चाहिँ अनि तलको भ्यू देखिन्छ नि त, मजाले पुरा भेरेटारको भ्यू देखिन्छ। अनि त्यो के भन्छ स्काईदेखि तल हेर्दाखेरि त्यो डर लाग्छ एकदम होइन। अनि एडभेन्चर हुन्छ, त्यसको लागि चाहिँ अब पर्खेर बसेको साथीहरू, मौसम एकछिन बसौँ भनेर। खोइ त नि यहाँ यस्तै त छ, के गर्नु, ए नखुलिने रहेछ। हँ के हो? लु मैने मैने यस्तो छ यहाँ हेर्नु, चकचक श्रीवान्छीको। हेर्नुहोस् हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कस्तो छ यहाँको अवस्था अहिले, हेर्नुहोस्। लु जाऊँ होला, चढौँ होला यतिकै। अब नखुल्ला जस्तो छ।
लिन चढी गइनी, बहिनीको चढी गइनी।
अनि कोही छैन हाम्रो। लु यो तिमीले पनि लाउनु पर्छ अरे यहाँ, हुँदैन अरे, नत्र त छिर्न दिनुहुन्न अरे, लाउनु पर्यो अरे।
म्याना आउँछ, जुत्ता माथि लगाइदिनु पऱ्यो।
यही जुत्ता लाएर मम्मीलाई सिसामा चढ्ने ठुलो सोख थियो भगवान्।
आज पुरा भयो।
टिकटकले पनि अहिले त हैरान पारिसक्यो। यो लाउनुपर्छ नत्र उयो आमाले पनि लाउनु भयो।
लाउनु पर्छ, लाउनु पर्छ।
ए दिनु त, मामुले पनि लाउँछ।
अँ।
यहाँ हेर्नु ल, ए मामुले पनि लाउँछ, सबैजना लाउने।
अँ।
ए ए
यसो गरेर,
सबैले लाउने हो।
टुकु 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 गरेर हिँड्ने,
यसो गरेर सिसामा।
टुकु टुकु गरेर हिँड्ने पो पर्छ त नानी।
ल
लु हिँड
ल
बेटा, लु हिँड त, हुँदैन खोल्नु म होइन।
ल लु जाम अब है।
हेरौँ चिप्लिँदैन
डर
लाग्दैन डर लाग्दैन,
लाग्दैन? लड्नु होला, चिप्लिन्छ नि।
चिप्लिँदैन
अन्त
हँ
चिप्लिँदैन।
लु हिँड्नु हिँड्नु, लाउनु। ए तल केही त देखिँदैन रहेछ
अहिले ढुसीले गर्दा
अब यी नि यस्तो हुँदो रहेछ नि त ती।
ढुसेले, नत्र।
उता हेर्नुहोस् त, हेर्नुहोस् त।
डर लाग्यो my lord प्रभु।
अबुई डर मर्दै हुँदो रहेछ, अबुई डर मर्दै हुँदो रहेछ।
आउनु आउनु आउनु।
तर केही हुँदैन नि होइन, तर केही हुँदैन नि होइन।
होइन, यसरी हिँड्दाखेरि त केही हुँदैन रहेछ कि, तल हेर्दा त हचरलको देखियो नि।
तल हेर्नु त मम्मी।
न डर मर्दै हुँदो रहेछ, डर मर्दै हुँदो रहेछ।
तल
यो मान्छे के हो यो चाहिँ?
एकचोटि बहिनीलाई नि हिँडाउँ त।
हजुर।
ए यो ऊ पो रहेछ।
अँ नानी छिर्छ है।
ल ल हेर हाम्रो शिवांशी, ल हाम्रो शिवांशी हेर,
तल हेर्नु त एकचोटि
ल हेर्दिनँ म, डर लाग्यो।
मम्मी, तल हेर्नु न।
उठो छाँगा रहेछ, छाँगा छाँगा रहेछ, छाँगा
मम्मी तल हेर्नु। मम्मीले त केही त देख्नु भएको छैन होला।
म त केही देखिनँ त,
छाँगा।
अब यस्तै साथीहरू आइयो, तर केही यो बादल पारी के हो केही नै पो देखेन त, केही नै।
केही देखिएन त। भएपछि
आउनु यहाँ खोलिएदेखि चाहिँ अनि चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ यहाँको मजा। ल आउनु, केही त छैन लु। यो त अर्कै संसारमा आए जस्तो भयो है, लिएर हामीलाई त बाकसभित्र थुने जस्तो पो भयो त।
यस्तो संसारमा पनि आउनुपर्छ नि।
अन्त त्यही भएर आएको त हेर्नु नि, स्वर्गमा पुगे जस्तो।
चिसो त नि मम्मी।
अँ तलको गर्मी हेरेर त स्वर्गैमा आए जस्तो छ।
उधो उधो हेर भने त मरिन्छ नि।
अब उता त देखिँदै देखिँदैन अहिले।
यता आउनु मम्मी, यता हेर्नु न, अलिकति आउनु न।
भयो।
ल मम्मी रहर पुग्यो,
मेरो त पुगेर
तर भ्यू नै देखेन के। हावा कस्तो आएको छ आम्मामामामा,
हावाले त मर्दै रहेछ।
सातो जाने खालको।
पनि ल, हामी चाहिँ धेरै बेर यहाँ बसिनौँ, किनभने तलदेखि यस्तो चिसो हावा आएर पुरै शीत। यहाँ त मेरो त पुरै शीत कपाल। ए मम्मीको पनि कपाल सबै भिजेछ, अनि कपाल भिज्छ। अनि अरू हामी त अब ठिकै हो, सकिन्छ होइन। नानीलाई चाहिँ चिसो लाग्छ कि भन्ने भयो, फेरि धेरै ठुलो लुगा पनि लगाइएन हामीले।
यहाँ त यस्तो छ त।
लु हेर्नु त,
तल त डर मर्दैछ नि सम्झिने हेऱ्यो।
हजुर,
तल त हेऱ्यो भने डर मर्दैछ नि।
डर मर्दैन, हेर्नु न पातहरू हल्लिँदैछ। कटियो भाँचियो भने त डर हामी त गइन्छ त। कटियो भाँचियो भने त डर हामी त गइन्छ त।
भाँचिँदैन मम्मी, भाँचिँदैन। कहाँ भाँचिन्छ? हिँड्नु हिँड्नु हिँड्नु। आमा तपाईँले क्या मम्मी त्यो पर खुलेको भएदेखि चाहिँ पुरा तल भिड छ क्या मम्मी।
यहाँ त यसो हेऱ्यो भने त भिरै हुँदो रहेछ।
कसो अरे?
तर मर्दो
मम्मी भाग्नु भएको हेर न।
हुँदो रहेछ।
मम्मी पिङ उहाँ पर पुग्छ नि त नि।
ए लु भयो, त्यसो भए चाहिँ म त्यत्तिकै भयो भने चाहिँ खेल्छु।
यता यता पनि जान्छ, यता पनि जान्छ।
हँ?
हो त।
ओ नातिनी कता
म हेर्दैछु त, हेर्दैछु।
होइन हो 300 त एकैछिनमा। यसको त चकचक तपाईँलाई थाहै छैन। थाहै छैन। होइन थाहै छैन। यता बोल्नु थाल्दा उता नातिनी गयो भने फेरि यसले त आँखा झिम पार्छ।
श्रीमानजी माउलाको बोजू कसरी हाँस्नुहुन्छ अरे? माउलाको बोजू कसरी हाँस्नुहुन्छ भनिदेऊ न। आज यो खुल्ला जस्तो छैन।
हामी यसो गर्नुपर्छ कि सम्झिने, यो त यो दुलोबाट छिरिपो हाल्छ त एकैछिन,
तर म यहाँ समाइराखेको छु।
उसलाई मतलब छैन।
हाई भन्नु न त सबैजना।
कति भेट हुन्छ। अस्ति हामी जाँदा पनि हेर्दै
हजुर
त्यहीबाट हो भन्दै।
लु
अनि अब पाथिभरा पनि जानुभएको थियो नि अस्ति।
हजुर हजुर। लु साथीहरू, उहाँहरू त कहाँदेखि अरे हजुरहरू? बुटोलदेखि यता पूर्व घुम्न आउनु भएको रहेछ। एकदम हाम्रो मेरो कुरा गरिराख्नु भएको थियो अरे, ठ्याक्कै भेट्यो। मलाई पनि एकदमै खुसी लाग्यो। जे होस् मेरो बुटोलदेखि भिडियो हेर्नु हुने धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ कि, अनि आज ठ्याक्क हजुरहरूसँग स्वयं भेट्दाखेरि हो
स्टार्टिङबाट
मलाई नि एकदम खुसी लाग्छ। मेरो भ्लग हेर्ने मान्छेहरू कस्तो हुनुहुन्छ, कस्तो के यस्तो हुन्छ नि लाइक होइन, ल यसरी भेट्दा चाहिँ खुसी लाग्यो। कस्तो लाग्यो हाम्रो पूर्व तपाईँहरूलाई?
रमाइलो।
राम्रो रहेछ।
इलाम घुम्यौँ सबै, अस्ति गएको हिजो पुरै घुम्यौँ अनि आज यहाँ।
हजुर हजुर। टुटुमै त ल भ्लगमा चाहिँ ल हामी चाहिँ घुमेर आइसक्यौँ। कस्तो लाग्यो मम्मीलाई?
मलाई राम्रो लाग्यो, त्यो भ्युटारमा साह्रै घुम्नु रहर थियो, इच्छा पुरा भयो।
भयो।
कसले गर्दै? छोराले गरिदिएको पुरा।
छोरा बुहारीले घुमाउनु नघुमाए के गर्छौ त अनि? आमाले घुमाउनु पर्यो त होइन सम्झिने?
हो, तपाईँले सानोमा घुमाउनु, अब हामीले बुढेसकालमा तपाईँलाई घुमाएको पालो।
हो, मैले कहाँ कहाँ घुमाएँ?
बुढेसकाल अहिले नै बुढेसकाल लागेको थियो भन्न मिल्दैन है मम्मीलाई।
लाग्यो, मिल्दैन मिल्दैन, ड्रेस लगाएको अनुसारले। तर अनुहारले चाहिँ गर्छ है।
लु सानी छोरो,
मम्मीलाई बाबाले के भन्नुहुँदै थियो ड्रेस लाउने बारेमा? यो के कपडा लगाएको यस्तो चौबन्दी चोली र बेला जानु पर्दैन,
यो मलाई मन परेन भन्दै हुनुहुन्छ। चौबन्दी चोला लाउनु अरे अनि ड्रेस लाएर हिँड्नु अरे। मैले चाहिँ
कुर्ता सुरुवाल कुर्ता सुरुवाल नलाउनु अरे बाबाको।
हजुर नलाउनु अरे, मैले चाहिँ साडी चोला लाउनु अरे।
ए
त्यसो भन्नुहुन्छ, यत्तिकै खल्ली बल्ली भनेर हिँडेँ मेरो।
खल्ली बल्ली अरे।
हाम्रो मम्मी त कि त्यो स्काई उसमा पुरा खुल्लेको भएदेखि त मम्मी त सक्नुहुन्न रहेछ नि मम्मी।
किन सक्दिनँ म, जहाँ पनि सकिदिन्छु। किन सक्दिनँ म, जहाँ पनि सकिदिन्छु।
मलाई त डरले त्यति।
अन्त पिङ खेल्नु न सम्झिने भनेको मान्नु भएन।
ए त्यो पिङमा त नखेल्ने म।
यहाँ हेर्नु न, यो उखर विधि रख पात अलिअलि छ र यहाँ हेर्नु त।
खल्ली बल्ली खल्ली बल्ली।
यता
हामी चाहिँ सुनिता हो। Please like, share, subscribe.
अब हामी पनि साकेला कहाँ थियो?
बाई। कमेन्ट सेयर गरिदिनु होला। पाथिभरा मन्दिरको गेटमा।
हजुर।
हाम्रो मेरो नाम चाहिँ अङ्किता लोलुङ राई हो। टिटीमा लाइक, कमेन्ट, सेयर.
ए टिटी हो, thank you so much, thank you, thank you.
Big fan, big fan, big fan. हस्, बाई।
हस् ल बाई। कहाँ थियो साकेला आज?
यता भेटामा थियो नि मन्दिरको यता बाहिर।
ए त्यता। अनि यहाँ माथिचोकमा हुन्छ कि हुँदैन?
हुन्छ, अब हुन्छ।
कतिखेरदेखि हुन्छ? ए ल अहिले त्यसो उतै भेटौँ ल।
भेटौँ।
बाई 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 मेरो बहिनीहरू, बाई। लाइक जरुर जरुर। ल।
साथीहरू, अनि हामी चाहिँ जाँदैछौँ यता तलतिर क्याफेतिर खाजा खानु। आनन्द पिस लाग्छ मलाई चाहिँ त्यहाँनिर। अनि म अलिकति भेरेटारदेखि अलिकति तल छ, सो मम्मीहरूलाई पनि त्यहीँ लगौँ न होइन। अब त्यस्तो मम्मीहरू धेरै त्यो क्याफेहरूतिर यताउति जानुहुन्न नि त, अनि फोटोहरू खिच्नको लागि रहर गर्नुहुन्छ। हाम्रो यता मेरो सासू मम्मी चाहिँ फोटोहरू खिच्न उहाँलाई एकदम क्रेजी, अनि त्यही भएर त्यहाँनिर राम्रो छ। अनि म चाहिँ लगेर जाँदैछु उतातिर। अनि हाम्रो गाडी पनि आयो, अनि मम्मीहरू गाडीमा जानुहुँदैछ, म चाहिँ जाँदैछु बाइकमा। साथीहरू, हामी चाहिँ भेरेटार मासतिर घुमेर थोरै अलिकति तल झऱ्यौँ। यहाँनिर चाहिँ मेरो वान अफ the favourite ठाउँ हो, यहाँ चाहिँ म आइरहेको हुन्छु। अनि आज चाहिँ मैले मम्मीहरूलाई पनि लिएर आएको छु। कस्तो लाग्यो ठाउँ मम्मी, तपाईँलाई कस्तो लाग्यो?
चेक।
चेक। मम्मीलाई कस्तो लाग्यो?
मलाई त राम्रै लाग्यो।
हजुर,
हरियो परियो राम्रो रहेछ क्या होटल।
राम्रो ने, एकदम आनन्द छ क्या सबै, एकदम कस्तो कस्तो भने नेचर अनि ब्युटिफुल छ एकदम।
आएको थियौँ नि, फर्केर गएको होइन?
एकचोटि आएको थियौँ, त्यतिखेर जुरेको थिएन पनि। आनन्द छ, पिस छ है, राम्रो छ, फोटो भिडियोहरू खिच्न पनि राम्रो छ, मस्त आनन्दले बस्ने। यता उयो हेर्दै के भन्छ भ्यू हेर्दै यता
त्यो के रहेछ उता?
त्यो सब्जी खेती गरेको होला हौ, सब्जी खेती, कोपीहरू,
सब्जी खेती हो पक्कै।
बिरुवा राखेको होला।
टमाटर, केही न केही होला।
खाने हो।
के अरे मम्मी?
म यो खान्न, म लस्सी खान्छु।
मम्मी खाइराखेको कुरा किन खाने, नखाएको कुरा चाहिँ झन् खाने क्या, कस्तो हुँदो रहेछ भनेर।
म नखाने, म नखाने।
ऐसा मत करो मेरी जान।
मम्मीले खानु भएको छ किमा नुडल्स?
मैले खाएको छुइनँ।
खानु भएको छैन? ऊ सम्झिनीले नि खानु भएको छैन त मम्मी।
म चाहिँ नखाने, म चाहिँ नखाने।
त मम्मी अनि के खाने त?
म यो ऊ खान्छु।
यो थुक्पा हो के मम्मी, यो थुक्पा हो क्या।
खान्न म यत्रो थुक्पा।
ल
थुक्पामा यो किमाहरू मिसाएर गरेको रहेछ क्या, किनिमाहरू।
तपाईँ यो
के हो यो?
चिकनको
जे होस् किनिमा त हो नि त,
म चाहिँ खान्न है।
किनिमा होइन क्या मम्मी?
किमा त हो नि, किमा त हो नि त। सर खान्न कोही कोही बेला त्यसो चाख्नु।
खानु न मम्मी, खाएको।
यो मैले खाएको पनि छैन, म नखाने त।
सुँगुरको आन्द्रा हो।
Oh my!
भाइ एक्स्ट्रा प्लेट ल्याइदिनु भाइ। कस्तो लाग्यो मम्मी?
लस्सी त मिठै लाग्छ मैले खाएको।
यस्तो के मम्मी, बाहिर हिँडेपछि त्यो खाइरहेको कुरा होइन, एक्स्ट्रा खाऊँ न, कहिले नखाएको कुरा चाखौँ क्या। तपाईँलाई मन परेन भने फेरि अर्को मगाउला नि त, तपाईँलाई मन परेन थुक्पा खानु, झोल थुक्पा। सम्झिनीलाई त साह्रो लिएर हिँड्नु, अब त घरि भात खाँदैनन्,
के भयो?
सिराको रहेछ।
हल्ला मत करो।
घरि जाडो भयो भनेर दुइटा सिरेको हुन्छ।
मलाई त सम्झिनु साह्रै जाडो लाग्यो, मलाई त लागेन।
डोमिनेट गरेको होइन क्या, यहाँ यस्तो गर्ने, यहाँ हेर्नु है साथीहरू, हाम्रो चाहिँ किमा नुडल्स आयो,
रोमनी
किमा नुडल्स ट्याक्क
हेक्कासँगले
ल। मम्मी त नखाने अरे, यो ठुलो ठुलो थुक्पा देख्नु पनि नखाने अरे, नखाने भन्नु।
लस्सी।
गणेउला
यत्रो त म खाइसक्दिनँ नि।
ऊ यहाँ प्लेटमा एक्स्ट्रा उयो गरेर खाऊँ न।
ए एक दुईवटा नखाइ,
यो प्लेन लस्सी होइन?
यो तपाईँको।
चाख्नु ल मम्मी, नखाने नभन्नु न। हाम्रो मम्मीको चाख्नु कि तपाईँलाई मन परेन भने कर छैन।
म यति नै चाख्ने भए चाख्छु म थोरै, यो धेर भयो। म यो खान्न, मलाई मन पर्दैन।
हेत्तेरिका।
म यो खान्न, मलाई मन पर्दैन।
होइन, नखाइकन कसरी मन पर्छ मन पर्दैन हुन्छ हौ।
ए धेर नदेऊ न त, थोरै देऊ।
लु लु, खानु भएन भने म खान्छु नि त।
थोरै कस्तो छ
ए नखाइकन खान्न भन्नुहुन्छ।
लु मैले चाहिँ फर्स्ट बाइट खाएँ है।
खाउँ है त।
ल चाख्नु त,
खाइदे,
उता नि खानु।
खाएर पहिले, अनि त्यो राखिदिनु मलाई। कति खान मन छ।
झोल मोमो हो, स्टिम मोमो पनि हो एउटा।
कस्तो लाग्यो?
मिठै रहेछ, मिठै रहेछ।
अच्छा, मिठो लाग्यो लागेन?
म यति खाने
मतलब मिठै नहुने त छैन नि त होइन, मिठो हुन्छ क्या।
ठिकै रहेछ।
मम्मीलाई चाहिँ यो यत्रो यत्रो ठुलो देखेर त
हेर्दै गडेउला जस्तो देख्छु, हेर्दै गडेउला जस्तो देख्छु, गडेउला उसिनेको जस्तै देख्छु।
कालो कालो पनि भयो।
आन्द्रा यसो चिरेर उसिने जस्तो होइन।
तपाईँले चाहिँ आन्द्रा भन्नुभयो, गडेको जस्तो देखेँ मैले चाहिँ।
चिसो मौसममा सुकुटी र चटपटे, सुकुटी चटपटे चाहिँ मैले खाएको थिइनँ है। मम्मी मन पर्यो तपाईँलाई किमा नुडल्स? नढाँटी भन्नु त।
मन पर्यो।
यता हाम्रो मम्मीलाई, श्रेष्ठ मम्मीलाई।
मन पर्यो मलाई।
हाम्रो रैनी मम्मीलाई।
ठिक ठिकै, अब यो चाहिँ खाउँ न त अलिकति।
कुन चाहिँ सुकुटी?
सुकुटी चटपटे।
ल, हाम्रो लभली कपालहरू पनि हुन्छ रहेछ, खुसी लाग्यो है। इन्टरनेसनल। हामी पनि सुजन पछि है। ऐ बुढो।
ल ल ल।
हो, मस्त पैसा कमाउने अनि लास्टमा यसरी टुर हान्ने। मम्मी ए सिक्नु के मम्मी?
मैले हेरिसकेँ अघि नै।
हो, के सिक्नु भयो त?
देखिसकेँ। अघि सम्झिनीलाई नि भनिसकेँ होइन सम्झिनी? अब हामी बुढाबुढी यस्तै हो।
यसै गरी हिँड्नु हुने अरे अब।
ओके।
माया साँचेर चिउरिदेऊ शिरमा त्यो बुके फुल मुरझायो बेसरी, बाटो नभुल्नु।
ल साथीहरू, हाम्रो मम्मी चाहिँ उहाँ फोटो खिच्नको लागि बसिसक्नुभयो। अलिक अघि नै चाहिँ अलिकति के अरे हाम्रो मम्मीलाई इनर्जी घटेको थियो अरे, अब आइसक्यो इनर्जी। फोटोग्राफर हाम्रो मम्मीलाई चाहिँ उहाँ त्यो कुहिरे कुहिरिनेहरू उहाँ बाइक लिएर आउनुभएको थियो, अचम्म लाग्यो हाम्रो मम्मीलाई। हजुर, आम्मामामा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त नि। हजुर।
त्यो हेर्न आएको म।
ए
के हो यस्तो यता र उति बोकेको?
के भन्नुभयो अरे?
यता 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 टुङ्ग्रो जस्तो यति।
त्यो चाहिँ उनीहरूको खानेकुराहरू बोकेको, लुगाहरू बोकेको हो क्या बाइकमा राइड यो उयोहरू गर्दाखेरि। ल हिँड्नु।
पहाड हिँडेको रहेछ।
हँ?
पहाड हिँडेको।
अँ।
साँचेर चिउरिदेऊ शिरमा त्यो बुके फुल मुरझायो बेसरी, बाटो नभुल्नु फर्केर आउनु।
अँ, यहाँ पनि बस्ने हो, जता बस्नु मन लाग्छ। राम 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 राम। सानी उठी, आम्मै पुकुलु त उठ्नुभयो, निन्द्रा पुग्यो? सानोको निन्द्रा पुग्यो?
मामु भन।
आम्मै नि त नि सुतेकी थिएँ नि त सानो चाहिँ, हामीले खाजा खाइन्जेल सुते।
खाजा खान्छ नानी?
हजुर, हामीले खाना खाजा खाइन्जेलसम्म सुते ऊ। अब माम माम खानुपर्छ हस्, हजुर पनि हस् भन हस्। यस्तो राम्रो देखेका साथीहरूले अब यस्तो दामी। मम्मी मन पर्यो तपाईँलाई? तपाईँलाई राम्रो लाग्यो?
एकदम।
यहाँ हेर्नु न, यहाँ के के छ म तपाईँलाई देखाइदिन्छु। ए यहाँ चिन्डोहरू हेर्नु, पुरानो पुरानो कुरा।
सबै थोक छ।
यो क्यासेट हेर्नु मम्मी, ए क्यासेट, लालटिन।
यता यी पनि छ।
हजुर,
यता
उहाँ एउटा सम्झिनी चाहिँ उहाँ हेर्नु, तपाईँको सम्झिनी जोस हेर्नु न मम्मी, तपाईँ किन सेलाएको?
सन्चै छौ होला, के गर्छौ होला, यादैमा आए यो दुखी जानेको। मै रुन्छु साइला सम्झिँदा तिमलाई, गोरेटो हिँड्दा यो गाउँ घरैको। माया साँचेर चिउरिदेऊ शिरमा त्यो बुके फुल मुरझायो बेसरी, बाटो नभुल्नु फर्केर आउनु, कुर्नेछु तिमलाई नहुनु निष्ठुरी, नहुनु निष्ठुरी।
त्यही ल साथीहरू, हामीले चाहिँ मिठो खाजा खाइयो। अनि त्यस पछाडि अब चाहिँ हामी फर्किँदैछौँ घरतर्फ। यो पछाडिको हजुरहरू आउनु भएको छ कि छैन, एकदमै फोटो खिच्ने यहाँको भेरेटार तलतिरको एकदम उयो ठाउँ हो। अनि म चाहिँ यहाँदेखि भेरेटारसम्म बाइकमा जाने परेँ। अनि त्यस पछाडि चाहिँ मम्मी चढ्नुहुन्छ, किनभने मम्मीलाई ओह्रालोमा मात्छ अरे होइन। अनि मातेपछि फेरि कस्तो हुन्छ साथीहरू, घुम्नु गएको नगएको एउटै हुन्छ नि त, गाह्रो हुन्छ बिचरा मम्मीलाई, मलाई भन्दा ओभर गाह्रो हुन्छ। अनि त्यही भएर मलाई पनि गाह्रो नहुने। रमाइलो भयो मम्मीहरूसँग, यता भाइसँग, दर्शन भाइसँग। अब चाहिँ हामी चलेको। साथीहरू, हामी चाहिँ घर आइसक्यो। मेरो अनुहार, मेरो फेस एकदमै थकित, निन्द्रा पुरै निस्लोड भए जस्तो पो देखेँ त हो साथी, आम्मामा, कस्तो भएछ है। सो गाइज, अनि आज चाहिँ हामी मस्तसँगले घुमेर आइयो चिसो हावामा। यस्तो जाडो, चिसो लाग्छ, जाडो हुन्छ। नानीलाई टोपी लगाम, ज्याकेट कहाँ छ ज्याकेट लगाम, जुत्ता कहाँ छ जुत्ता लगामदेखि लिएर हाम्रो कस्तो के है, हाम्रो नेपाल चाहिँ कति सुन्दर प्रकृतिले हाम्रो चाहिँ एकदम त्यो दिएको, एकदम त्यो लाग्छ क्या। किन भन्नु न साथीहरू, अब हामी यहाँदेखि ठ्याक्क अलिकति स्पिड गयो भने 1 घन्टा अथवा 1.5 घन्टामा त्यस्तो ठाउँमा पुग्छौँ क्या, होइन? यस्तो चिसो एकदम बादल हुस्सु यस्तो ठाउँमा जान्छौँ। अनि ठ्याक्क अहिले चाहिँ छौँ हामी गर्मी हाप्याक हाप्याक पुरै यस्तो। अब हामी चाहिँ चिसोबाट, होइन, चिसोबाट सिधै तातोमा झरेर अहिले भने कस्तो गर्मी फिल भयो यहाँ आएपछि त साथीहरू। 2 दिनसम्म त स्वर्गमै बसे जस्तो भयो, आनन्द भयो। अनि हामी चाहिँ होमस्टे बसेको थियौँ। अनि जहाँ चाहिँ मैले ठ्याक्क, हजुरहरू पनि अब भिडियो हेरेर कतिजना अब यो कस्तो रहेछ अब जान हुन्छ नि त। अब होमस्टे भनेको चाहिँ अब होटलहरू जस्तो महँगो हुँदैन। अब होटलहरूमा त एक दिनको रुमकै पर्छ 4500, 4000, 5000, 3000 त्यस्तै त्यस्तै पर्छ होइन, नर्मली होइन। अनि रुमकै, अनि होमस्टेमा चाहिँ अलिकति बस्न सस्तो हुन्छ। अब जनको 200, एकजनाको 200 त्यस्तै थियो। अनि खानेकुराहरू पनि सबै घरकै एकदमै अर्ग्यानिक तरिकाले बनाउने, जुन कुराहरू चाहिँ मैले हजुरहरूलाई देखाएँ। अनि यस्तो गाउँघरहरू मनपर्छ तपाईँहरूलाई होइन, अनि एकदम आनन्द, त्यस्तो कुराहरूमा चाहिँ तपाईँलाई आनन्द लाग्छ भनेदेखि चाहिँ होमस्टे is best. अनि हाम्रो त्यस्तो धेरै पैसा खर्च पनि भएन, हामी कतिजना गएको थियौँ। अनि खानेकुराहरू पनि त्यस्तो महँगो हुँदैन, ठिकै हुन्छ। दिदीहरू पनि मजाको हुनुहुन्थ्यो, सबैजना भाइहरू मजाको हुनुहुन्थ्यो। सो मम्मीहरूसँग, स्पेसली मम्मीहरूसँग गएपछि त्यसै आनन्द भयो, रमाइलो भयो, सबैजना आनन्द भयो। सो त यो साथीहरू भन्दै घर पनि आइसक्यो घुमेर। अनि हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर मिठो मिठो प्रतिक्रिया दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया। हाम्रो इच एन्ड एभ्री भिडियोहरू हेरिदिनुहुन्छ, जसमा चाहिँ तपाईँहरूले एउटा माया, मिठो मिठो माया, भावहरू पनि कमेन्ट मार्फत छोडिदिनुहुन्छ, त्यसको लागि धेरै माया भन्दै आजको भिडियो हेरेर हजुरहरू अन्तिमसम्म आउनुभयो, भिडियोलाई लाइक गर्न बिर्सिनुभयो भने अन्तिममा आएर पनि सम्झाए लाइक गरिदिनुहुन्छ भन्दै आज चाहिँ म हजुरहरू समक्ष बिदा हुन्छु, अब रेस्ट गर्ने। सो बाई बाई हाम्रो YouTube family, I love you, lots of Maya.